यो हो गहते गाउँ। गहते गाउँमा निर्मित यो स्तूपा छोर्तेन निर्माणाधीन अवस्थामा रहेछ। एकदमै विशाल छोर्तेन रहेछ यो। यो निकै ठुलो रहेछ भित्र। यसरी भित्र चाहिँ कोठा पनि बनाएको रहेछ। यहाँ सायद भित्र हेरौँ, यहाँ चाहिँ मूर्तिहरू राख्ने। ठिक गरेछ यो। ल, यसरी छोर्तेनभित्रको स्ट्रक्चर चाहिँ यो रहेछ, दैलो। ल, यहाँ हाम्रो निर्माण, यहाँ ठुलो एउटा बार लगाइएको छ। यो के को लागि होला? ल, यहाँ हाम्रो
यहाँ त स्वर्गद्वार भनेको के हो र यो?
स्वर्गद्वार, स्वर्ग जाने बाटो।
त्यही यहाँ छ।
ए, चुम छको बा छको हो यो, च्यान हो यो। ए, यो छोर्तेन बनाउँदै रहेछ होइन यो?
गोपिम गुरु चुलाई।
यो स्वर्गद्वार।
गहते।
गहते स्वर्गद्वार भनेको चाहिँ यहाँ च्यान, हाम्रो च्यान रहेछ।
ल, गहतेमा।
अनि यहाँ स्तूपाको छेउमा अथवा च्यानको छेउमा स्तूपा, स्तूपाको छेउमा च्यान, यस्तो मिलेर ट्याक्क मिलेको रहेछ क्या यहाँ। अनि यतापट्टि चाहिँ गोर्जे डाँडा, गोर्जे डाँडा हामी यता यसरी देख्न सक्छौँ। ठुलो गाउँ यो माथि हो, हामी चाहिँ ठुलो गाउँतिर चाहिँ गएनौँ। अनि यहाँ छेउमा यस्तो विशाल एउटा स्तूपा बनाएको छ छोर्तेन। गाते गाउँको यो फुटबल ग्राउन्डको छेउमा। तर एक्चुअल यो ठाउँको नाम चाहिँ के भन्छ थाहा भएन, तर जे होस् यस्तो राम्रो भ्यू छ यहाँ च्यानको छेउमा यस्तो विशाल स्तूपा। स्तूपा परिक्रमा गर्नाले हाम्रो चाहिँ चित्तबाट उत्पन्न हुने दोषहरू चाहिँ निवारण भएर पोजिटिभ भाइब्सको चाहिँ प्रकट हुने हाम्रो साधारण भाषामा त्यो हो। तर यसको विशेषताहरू भित्रबाट हेऱ्यो भने एकदमै ठुलो छ। तपाईँहरू पनि यदि यहाँ यो बाटो आउनुभएको छ भने यो गहतेको छोर्तेन भिजिट गर्नुहोला। अझै इन्कम्प्लिट नै छ, यो कम्प्लिट भएपछि यस्तो बबाल हुन्छ क्या, यो यस्तो राम्रो हुन्छ है। बाबाई, म अब यता ठुल्सौरोतिर जान्छु, त्यहाँको चाहिँ हाम्रो पुरानो आफन्तहरूको म भेट्छु है त। Bye bye.